हरेक मानिसको बाल्यकाल अन्जानमै बित्छ। परिवार र समाजबाट सिकेका काम गर्दै रमाइलोसँग बित्छ। सपना, खेलकुद अनि साथी सङ्गत यिनै बाल्यकालका खुसी हुन्। तर कहिलेकाहीँ यिनै खुसीले जीवनको लय नै भत्किन्छ, कसैलाई थाहा पनि हुँदैन। आजको कथामा हामीले बाल्यकालका सबैभन्दा निकट सम्बन्ध साथीहरूको लहै लहैमा डान्स बारसम्म पुग्ने किशोरीहरूको जोखिमयुक्त यात्राबारे व्याख्या गर्ने प्रयास गरेका छौँ।
गुड सेफर्ड इन्टरनेसनल फाउन्डेसन, शुभ अवसर ग्राम नेपाल र भक्सपप नेपालको संयुक्त सहकार्य। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा विशेष सिरिज।
टिकापुर कैलालीकी 16 वर्षीया जस्मिन, नाम परिवर्तन। उनकी आमा अटो चलाउँछिन् भने बुवा भारतमा काम गर्न बसेका छन्। जस्मिन परिवारकी एक्ली छोरी हुन्। स्केटिङ खेल्थिन्, नृत्यमा पनि राम्रो थिइन्। तर 9 कक्षामा पुग्दै जाँदा साथी सङ्गतले उनको बाटो नै बदलिदियो।
9 क्लाससम्म चाहिँ घरमै पढेको, अनि त्यसपछि 10 चाहिँ यहाँ पढ्छु भनेर आएको थिएँ दिदीसँग। टिकापुर पढ्थेँ, तर त्यहाँ चाहिँ म पढ्न किन मान्न भने साथीहरूसँग सङ्गत लाएर अनि मम्मीको कुरा केही नमान्ने, साथीहरूसँग जहाँ पनि जान मन खोज्ने।